नमस्कार। आजको स्वस्थानी व्रतकथा प्रारम्भ हुन गइरहेको छ। हजुरहरूले पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिदिते दशे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अतः विंशोऽध्यायः। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहे अब मर्त्य मण्डलका कुरा कहन्छु। मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुत्र नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू अंशख्या सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्राभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरीब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्ना कर्म छोड्दैनथे, मिथ्या कुरा बोल्दैनथे। तिनको सती नाउँ गरेको ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएका। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भनी, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारमा बिहान दिउँसो बखत महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी गणेशजीको सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिई, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको दुखी म सन्तोष भएँ। जो इच्छा छ सो वरदान देऊ भने म यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौ। सम्पत्ति तुल्याउनका इच्छाले तपाईँको सेवा गर्यौँ, सम्पत्ति लिई हाम्रो दुई दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहान सदा झैँ यहाँ आई मेरा पूजा गर्नुभयो। उसै बेला मेरा मुखेन्जीले जो देखाउला त्यो घर लगे तसलामा राखी माथिबाट तसैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन होइ जाला, तब सम्पत्ति पाए खुसी होला। तिमीलाई सम्पत्ति हो वरदान दिए, तिमी घर जाऊ भने यति गणेशले आज्ञा गरेपछि सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीको मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरे र फेरि सिद्धि गणेश अनन्त ध्यान भए। 8 दिन भएर मङ्गलबार बिहान पगा पूजाको सामग्रीले सेवाबाट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकका अगाडि लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदाका झैँ पूजा गरी त्यो लड्डु घरमा लगे तसलामा राखी माथि तसैले छोपिदिए। 4 दिन भएर माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भई।
लिई यत्नसँग राख्न भएर त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्यात सम्पत्ति पाराई सुखी भए। 10 घर टुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, हे सती सुनिस्, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायो। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्र हौला, तसर्थ दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरे, हरिहरको पूजा गरे, सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्यो। त्यो देखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैन, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गरौँ, को रक्षा गरिदिउँला। सन्तान तुल्याउनका निमित्त फेरि सिद्धि गणेशको सेवा गर्न आएथे। शिवभट्टको ब्राह्मणले पतिको वचन सुनि हस् भनी अझै 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि विनायक खुसी भई शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष सुख भई वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सतीले ब्राह्मणीको अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँको कृपाले सम्पत्ति पायो, तर सन्तान छैन, त्यो सम्पत्तिको रक्षा गरिदेला, सन्तान दिनुहोस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेश आज्ञा गर्छन्, हे शिवभट्ट ब्राह्मण, आजका साथ मङ्गलबार यसै गरी आई पूजा गरे। त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहने छिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गरून्। उहाँ पछि गाईले गोब्याउलिन्, त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजाऊ, तसलामा राखी माथिबाट तसलाई त्यो गोबर छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसबाट कन्या उत्पत्ति नै रहली। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यदि गणेशको आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीको हवस् भनी सुखी भई साष्टाङ्ग प्रणाम गरी घर फेरि फर्किए। गणेश पनि अन्तर्ध्यान भए। उसका 8 दिनपछि मङ्गलबारका बिहान सब पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मणका स्त्री पुरुष दुवै सिद्धिविनायकका साथमा गई सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहने र त्योदेखि गणेशको पूजा गरिसकेपछि गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न पाई हातमा थापी लिएर सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर आएर त्यो गोबर तसलामा राखी त्यसैले छोपिदिए। गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसलाबाट हेर्दा त गोबरदेखि कन्या उत्पन्न भइरहेको देखि कस्तो कस्तो कन्या भने मध्याह्न कालमा श्री सूर्य जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो अरू भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडका प्वाख जस्तो केश भएकी, सावित्री जस्ती पैताला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी सुखी भई तसलाबाट झिकी निदाई निदान गरी पाले। त्यस बालकलाई दुध भएन र फेरि मङ्गलबार बिहान सिद्धिविनायकको स्थापना गरी गाई पूजा गरेर गणेश प्रसन्न भई यसबाट ब्राह्मण सती ब्राह्मणी के भन्ने इच्छा छ भन भनी आज्ञा गरे। शिवभट्ट ब्राह्मणले, हे विनायक, तपाईँले कृपा गर्न सन्तति भयो, त्यस बालकलाई खुवाउन दुध भएन, त्यही बिन्ती गरौँ भनेर शिवभट्टको कुरा सुनि त्यसलाई बालकलाई दुध दिए जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणकी सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो र त्यस बालकलाई दुध खान दिएर बढाइन्। उस्तै सती उत्पन्न हुँदा जनक राजालाई आनन्द भयो। उस्तै त्यहाँ बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाकी आफ्ना विधिसित न्वारन गरायो। ब्राह्मणहरूले गरे, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी हुनाले यस बालकको नाम गोमा भन्नु भनी गोमा नाम राखेर भाग्यमानी हुनेछ। सब बुढा लोकले मानेछन् भने यदि ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू आफ्नो आफ्नो आश्रम गए। ता उपरान्त गोमा नाम गरेको कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी वर्ष 5 भई सबै शिवभट्ट ब्राह्मण सती ब्राह्मणीको, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखेछ नि? अराई दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा गर्दै अमरावती कम्पायमान भयो। तब एक दिन इन्द्र डराई 33 कोटी देवता समेत भए कैलाश पर्वतमा गई श्री महादेव ज्यू बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मापुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेको ब्राह्मण छ।
तिनकी सती नगरेको ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती सेवट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गाको स्नान गरी हरिहरको पूजा गरी स्वर्णादि नाना द्रव्य दान गरी धर्म गर्दा अमरावती कम्पन भएर के के करुणामयहरू पनि बिन्ती गर्नु सुन्नुहोस् भनी सेवट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान पाएन र फेरि गणेश सेवा गरेर गणेशले सम्पत्ति लक्षणले युक्त भई महातेजवती परम सुन्दरी पुत्री वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरेको अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्छन्, हे इन्द्र नडराऊ, यसरी म रक्षा गर्न तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे अमरावती गए। इन्द्र गएपछि श्री महादेवको इन्द्रादिलाई रक्षा गर्न निमित्त जटाको मुकुट गरी भिक्षुका स्वरूप भई वायु हातमा त्रिशूली दाहिने हातले डमरू बजाई भस्म लेपन गरी सेवाट ब्राह्मणको घर भई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्नी बाबुको नित्य पूजा गरेपछि अक्षताहरू केलाइ थिइन्। थोरै बेरपछि मेरो बुबा महतारी गङ्गामा स्नान गर्न आएकी गएका छन्, अब अक्षता केलाउँछु, एकछिनपछि पर्ख, भिक्षा दिने कोही छैन भनी पर्खाइहाले। अक्षता केलाइरहेका भिक्षाली भिक्षु एक स्वरूप महादेव छेउ गए। हे भिक्षु, कह मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान्नु, भिक्षा ल्याऊ भनी। यति गोमाको ब्राह्मणले भनेपछि भिक्षु स्वरूप श्री महादेवले आज्ञा गर्छिन्, हे ब्राह्मणी, यति बेरसम्म पर्खाई मैले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबुले पूजा गरेको तैँले केलाई राखेको अक्षता दे। यति भिक्षु स्वरूप श्री महादेवले अक्षता मागेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याउ, नलिने भए अक्षता म त दिने होइन भने। यति गोमाको ब्राह्मणीको वचन सुनि भिक्षुकले श्री महादेवको, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिन तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस् भनी तेरा बाबा महतरीको महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, फेरि तँलाई पनि नाना तरहको दुःख होस्, फेरि तेरा बाबा महतरी पनि चाँडै मरिजाउन् भनी यी चार थोक तँलाई श्राप दिए भनी भिक्षुक स्वरूप शिवले त्यो भिक्षा नलिई बाहिर गएर उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वत जान भए। ओम जय जय स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य प्रकथायां गोमा गोमोत्पत्ति गोमा श्रापो नामो विंशोत्सवः। आजको स्वस्थानी व्रतकथा समाप्त भएको छ। सबैजनाले पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। वैनन्दु मङ्गलं वह सकल जगन्मङ्गलालय श्रीमन्दिन करकिरण निबोधित नवनलिन दिन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी दशोऽयं सुवर्णहितो भ्रमण सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु निर्भया निर्धना सदा सन्तु जीवन्तु सदा सदां। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शङ्कर प्रभृति देवै सदा वनिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।